केही दिनकै चिट हानेर त सर होइन, हामीले के भने तपाईँहरू चिट काट्नु बस्नु भएको र भने सर।
के गर्नु बस्छ हजुरले भरोसा नगर्नु।
अनि सर अनि मान्छे हो, एकचोटि गल्ती त भइहाल्छ नि सर। ए सर मेरो यो खल्ती एप र ईसेवा खोलेर पेमेन्ट गर्नुपर्छ क्या, त्यो त।
पेमेन्ट गरिदियो त्यसपछि
ए सर कस्तो सर, चाबी त दिनु न सर, म पेमेन्ट त गरिहाल्छु नि।
अफिसमा राखिदिन्छु, गाडी अफिसमा लगिदिन्छु,
हजुर गाडी के गर्ने हो अरे?
अफिसमा।
अफिसमा
म बिलबुक चोरी ल्याएको नि त।
बिलबुक चोर्या मैले, यो बाइक चोर्या हो र मैले अस्ति भर्खर निकालेँ सर। अनि बिलबुक हजुर हजुर मेरो कुरा त सुन्नु सर, हामीले ढिलो तिरे नि चाँडो तिरेन, हामीले त्यो तिर्नुपर्छ, बगीखानामा गएर क्लासै लिनु पऱ्यो नि, तर यो हामीले त पेमेन्ट त गर्नुपर्छ नि सर।
यस्तो भन्नुहोस् न, तपाईँले पैसा तिरेन
त्यही भएर त यो पेमेन्ट चाहिँ त्यही त त्यही त मैले यो पेमेन्ट चाहिँ आज फुल गर्ने भनेर सोचेर राइड लिगिरहेको छु क्या सर।
पेमेन्ट त गर्नु पर्यो, बाइक सकेपछि पेमेन्ट त गर्नु पर्यो। फुल गर्नु त यो महँगो, यति महँगो बाइक चढ्नेले त्यो 1000-1500 पेमेन्ट गर्नु ठुलो कुरो होइन कि, तर बिलबुक बोक्नु
त्यही त हो, यो गर्नु त हामीलाई ठुलो कुरो भएन सर।
लेन छ नि यो बिचमा, यो चाहिँ क्रस गरेर आएर
सर मैले बुझेँ कि त्यहाँनिर ल्यान्ड क्रस गर्दा गर्दा हो सर, एकचोटि चान्स त दिन्न सर, सर एकचोटि चान्स त दिन्न।
तपाईँको गल्ती चाहिँ त्यही भएको हो।
कस्तो मान्छे होस्, मान्छे जस्तो व्यवहार गर्नु न सर, तपाईँहरू नि कस्तो। त्यो त उता नि ढिला भइरहेको छ सर, बुझ्नु न, त्यही त हो नि समस्या, हामीलाई नि समस्या हुन्छ सर। यस्तो जहिले चिट हान्ने,
त्यहाँ बस्नै मिल्दैन क्या, लेनमा बस्नै मिल्दैन क्या सर।
एकचोटिलाई चान्स दिन्न सर। त्यो सर मैले त ल्यान्ड हेरेँ, उ त्यहाँनिर लेखेको थियो नि ल्यान्डभित्र छिर्दाखेरि, अनि त्यहाँ थोरै भएको हो सर, एकचोटि चान्स दिनु सर।
नागरिक
लाइसन त देखाइछु त उसले त। त्यो त सर होइन, हामीले यो चिट तिरेन भने के हुन्छ नि सर?
हजुर त रेकर्डमा बसिरहेको छ नि,
रेकर्डमा बस्यो भने केही गर्नुपर्छ कि पर्दैन भन्नु खोजेको क्या सर।
पढ्छ क्लासमा मेलमा।
ठ्याट यस्तो पाराले अब चिट हान्दा भयो नि। मलाई त यता पठाइदियो क्या मान्छेहरूले, त्यही भएर सर एकचोटि माफ गरिदिनु है सर,
त्यो माफ चलन छैन हाम्रो।
त्यस्तो छैन है।
त्यस्तो छैन है।
फेरि चिट हान्ने सर?
हान्ने
थे चिट पनि कति हान्ने क्या सर?
जति जति गल्ती हो जति हान्ने हो,
होइन सर प्लिज
सर जति गल्ती हो त्यति हान्ने हो। होइन सर प्लिज।
एकचोटि माफ गरिदिनु न सर।
त्यो माफ नटकिनु पऱ्यो, नटकिनु पऱ्यो, फेरि लाइसेन्स देखाउनु
सर मेरो दिमागै ह्याङ भइसक्यो क्या सर। ल म लाइसेन्स त यहीँ छँदैछ सर, ल हेर्नु लाइसेन्स यो भइहाल्यो।
हुन्छ।
अनि कारबाही त हुन्छ मैले माने, तर एकचोटि सम्झाइदिनु त पर्ने हो नि तपाईँहरूले नि।
हाम्रो सिस्टम
होइन सर एकचोटि त सम्झाइदिई, लाइसेन्स हेर्नु।
अझै हेर्नुहोस्।
धन्यवाद सर। झन्डै चिट हानिदिएको यार, ठ्याट। ए
पुरानो फाइन पे गर्नु।
त्यो त यो पेमेन्ट गर्नलाई त्यो त खल्ती एप र ईसेवा खोल्नुपर्छ क्या सर, अनि मेरो एपमा खोलेको छैन के, बुझ्नु न सर। दुईवटा भइसक्यो, अघि भर्खर एउटा हान्दा डेट हेर्नु ल, डेट हेर्नु उ यहाँ आइस। अनि
2 hours later.
Sir नमस्ते, काउन्टर
नमस्ते ढोकिदिया, कस्तो ल्याङ भएछ। मैले यहाँ स्क्रिनसट लिएँ सर, हेर्नु त सर, हेर्नु न, यसमा हेर्नु त,
मोबाइल निकाल्नु।
मैले फोटो खिचेर ल्याएको छु सर।
के हो यो?
यो उसको हो क्या सर? खै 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 एकचोटि दिन त हेर्छु।
हेलमेटको किन दिनु नागरिक?
लाइसेन्स त देखाइछु त उसले त।
के गर्नुभयो थाहा पाउनुभयो हजुरले?
भन्नुहोस् न, चिट हान्न लाग्नुभयो? अनि सर अनि त्यहाँनिर नि त्यस्तो प्याक थियो सर, अनि त्यही भएर क्या सर एकचोटिलाई चान्स दिनु सर।
त्यहाँ बस्नै मिल्दैन क्या, लेनमा बस्नै मिल्दैन क्या सर।
त्यो त सर मैले त ल्यान्ड हेरेँ, उ त्यहाँनिर लेखेको थियो नि ल्यान्डभित्र छिर्दाखेरि, अनि त्यहाँ थोरै भएको हो सर, एकचोटि चान्स दिनु सर, एकचोटि त हो सर। म चिटै हानिदिएँ अघि भर्खरै त्यहाँनिर टेकुमा, त्यो त उता नि ढिला भइरहेको छ सर, बुझ्नु न, त्यही त हो नि समस्या, हामीलाई नि समस्या हुन्छ सर। यस्तो जहिले चिट हान्ने सर, एकचोटि चान्स त दिन्न सर। मैले ल्यान्ड त्यहाँनिर काट्दा काट्दै त्यहाँनिर हजुर
भन्नु देखाउँछ लाइसेन्स नम्बर भन्नु।
सर एकचोटि चान्स त दिन्न सर। सर यहाँ आउनु एकचोटि सर।
ए ल्यान्ड गर्नु।
कस्तो सर अनि सर एकचोटि चान्स त दिन्न सर। सर
यहाँ लेन छ नि यो बिचमा, यो चाहिँ क्रस गरेर आएर
सर मैले बुझेँ कि त्यहाँनिर ल्यान्ड क्रस गर्दा गर्दा हो सर, एकचोटि चान्स त दिन्न सर।
तपाईँ गल्ती चाहिँ त्यही भएको हो।
सर एकचोटि चान्स त दिन्न। कस्तो मान्छे भएपछि मान्छे जस्तो व्यवहार गर्नु न सर तपाईँहरू नि कस्तो।
सर हजुरले गल्ती गरेपछि हजुरले बुझ्नु
सर मैले बुझेँ, मैले मेरो गल्ती एक्सेप्ट गरेँ, तर एकचोटि सर एकचोटि चान्स त दिन्न सर। ए सर प्लिज यार, यति त गरिदिन्न यार। कस्तो यार यस्तो चिट गरेर त के फाइदा क्या हामीलाई नि यार सर। कस्तो थ्याट दिनकै दिनकै चिट हानेर त सर होइन हामीले के भने तपाईँहरू चिट काट्नु बस्नु भएको र भने सर।
के गर्नु बस्छ हजुरले भरोसा नगर्नु।
अनि सर अनि मान्छे हो एकचोटि गल्ती त भइहाल्छ नि सर। कस्तो क्या यार, कस्तो तिनीहरूले नि ल्यान्डमा राखिदिएर हो क्या, कस्तो हो भने यार। ए सर यार, सर चिट त नकाट्नु न सर यार। थ्याट कस्तो हो भने यार। थ्याट कस्तो अरे यार कस्तो होला यार। हान्नु न हान्नु कस्तो
नाइट ग्यापमा जान्छ है सर।
त्यो त सर। होइन हामीले यो चिट तिरेन भने के हुन्छ नि सर?
हजुरको रेकर्डमा बसिरहेको छ नि,
रेकर्डमा बस्यो भने केही गर्नुपर्छ कि पर्दैन भन्नु खोजेको क्या सर।
पढ्छ क्लास गर्नु
थ्याट यस्तो अब चिट हान्दा भयो क्या नि, गर्ने नै यस्तै हो क्या यिनीहरूलाई चिट हानेपछि। साइकोमा आशाले थ्याट मलाई त यता पठाइदियो क्या मान्छेहरूले, त्यही भएर सर एकचोटि माफ गरिदिनु है सर।
त्यो माफ चलन छैन हाम्रो।
त्यस्तो छैन है हत्तेरीका सर। सर जमल कताबाट जान्छ?
नारी अब देखाउनु
नागरिक एप हो। यसो अहिले भर्खर चिट हान्दैछ सर, फेरि चिट हान्ने सर?
भन्ने हो त।
थे चिट पनि कति हान्ने क्या सर?
जतिचोटि गल्ती हो जति हान्ने हो, गल्ती किन गरेको?
होइन सर प्लिज एकचोटि माफ गरिदिनु न सर।
त्यो माफ नटङ्गी नगर्ने, नटङ्गी नगर्ने, फेरि लाइसेन्स देखाउनु।
सर मेरो दिमागै ह्याङ भइसक्यो क्या सर। ल म लाइसेन्स त यहीँ छँदैछ सर। ल हेर्नु लाइसेन्स यो भइहाल्यो। यस्तो नेट पनि चल्दैन यार। थेट कस्तो आन्टीहरूले यार रङ बाटो देखाइदिएर। सर एकचोटि चान्स त दिन्न सर प्लिज सर।
चान्स पाउँदैन।
अनि ए मान्छे हो एकचोटि त गल्ती भइहाल्छ नि सर, अनि कारबाही त हुन्छ मैले माने, तर एकचोटि सम्झाइदिनु त पर्ने हो नि तपाईँहरूले नि।
गल्ती भयो भने कारवाही हुन्छ। सम्झाउने हाम्रो सिस्टम छैन।
होइन सर एकचोटि त सम्झाइदिई। लाइसेन्स हेर्नु है,
त्यो पैसा तिर्ने बिलबुट हो।
बिल बुक पाउनु है। ए सर प्लिज त्यति त
यो कारवाही तिर्ने पैसा तिर्ने, यो कारवाही परेको छैन, त्यसो पैसा तिर्ने
के हो रे? अँ यो अहिले उसको के अरे ए सर मेरो यो खल्ती एप र ईसेवा खोलेर पेमेन्ट गर्नुपर्छ क्या त्यो त।
पेमेन्ट गरिदियो, त्यसपछि फेरि
ए सर कस्तो सर चाबी त दिनु न सर, म पेमेन्ट त गरिहाल्छु नि, म पेमेन्ट गर्छु के सर।
गरेन त, गरेन त,
अनि मेरो ईसेवा एप र खल्ती एप नै खोलेको छैन सर। अनि त्यही त अब म खोलेर अनि पेमेन्ट गर्छु।
नखोले पनि बसिराख्ने।
ल तपाईँलाई स्क्रिनसट पठाइदिन्छु सबै डिटेल।
गाडी अफिसमा राखिदिन्छु, गाडी अफिसमा लगिदिन्छु,
हजुर गाडी के गर्ने हो अरे अफिसमा?
अफिसमा। म बिलबुक चढे लाइसेन्स छ।
बिल बुक चोर्या मैले, यो बाइक चोर्या हो र मैले अस्ति। लाइसेन्स यहीँ छ नागरिक एपमा
नागरिकमा देखाउनु,
सर।
नागरिकमा देखाउनु, त्यो पुरानो फाइन पे गर्नुहोस्।
त्यही त यो पेमेन्ट गर्नलाई त्यही त खल्ती एप र ईसेवा खोल्नुपर्छ क्या सर। अनि मेरो एपमा खोलेको छैन के, बुझ्नु न सर। दुईवटा भइसक्यो, अघि भर्खर एउटा हान्दा डेट हेर्नु ल, डेट हेर्नु उ यहाँ आइस। अनि यस्तरी त समात्ने बित्तिकै होइन जे भने एउटा सम्झाइदिनु त सक्नुहुन्छ नि सर, मैले त्यो भन्नु खोजेको क्या
तपाईँलाई सम्झाउनलाई नसम्झा होइन, सम्झाएर तपाईँलाई फाइन काटिसकेपछि नि त्यही गल्ती दोहोऱ्याउँदै हिँड्नु भएको छ भने तपाईँलाई के गर्छ तपाईँको लाइसेन्स चाहिँ आफ्नै होइन, अनि लाइसेन्स प्राप्त चालकले साइनहरू हेर्दैन, बोर्डहरू सिग्नलहरू थाहा हुँदैन।
त्यही त सर, मैले त यहाँनिर हजुर हो हो त्यही त सर, एकचोटि चान्स त दिन्न सर।
अब तपाईँलाई
सर थाहा नभएर क्या सर, मेरो नि म नि नयाँ भर्खर, त्यो त भर्खर एकचोटि म यो पेमेन्ट फुल पेमेन्ट गर्ने हो क्या, 1000को चिट भएको छ यी सर, यी 500 500 1000
थाहा पाउनलाई के गर्नुपर्छ? तपाईँलाई अब तपाईँ अहिले 1000 रुपियाँ पर्नुभयो, यो परिसक्नु भएको छ 500 वान वेको, दोस्रोचोटि दोहोरियो अब 1000 पर्नुभयो, फेरि तेस्रोचोटि आयो भने 1500 पर्नु।
हो, त्यही भएर क्या सर। हो त्यही त सर, एकचोटिलाई चान्स दिन्न सर। अब
तपाईँलाई चान्स नदिएर त तपाईँ यदि पर्नु भएको छ चान्स त अब तपाईँ एक्सक्युज भन्ने कुरा ट्राफिक फाइनमा के छ भने तपाईँले एउटै कमजोरी दोहोऱ्यो भने त एक्सक्युज हुँदैन, एउटै कमजोरी दोहोऱ्यो भने
सर हजुर त्यही त सर, मलाई त्यही त सर यस्तो भयो क्या, टेकुमा यस्तै भयो, मलाई केही नभनिकन डाइरेक्ट चिट हानिदिनु भयो क्या। तपाईँहरूले जस्तो सल्लाह लिएर गर्नु भएन क्या सर, मलाई डाइरेक्ट चिट हानिदिनु भयो। अब यता बाटै थिएन, वान बाई रहेछ त्यो नि होइन, अब उता बाटै थिएन सर, अनि फर्किनु त पऱ्यो नि प्यासेन्जर लिएर भन्नु न सर एकचोटि।
बाटो। अब तपाईँ त अझ राइडर हो,
हजुर म नि भर्खर काम गर्दै हो क्या सर, त्यही भएर क्या सर।
त्यो तपाईँ राइडर भएर हिँडिसकेपछि त वान वेको बोर्ड कस्तो हुन्छ मलाई भन्नु त, वान वेको सिग्नल कस्तो हुन्छ मलाई भन्नु त।
हजुर हजुर ओ हजुर वान वेको सिग्नल यस्तो राइट हुन्छ नि।
हजुर, वान वेको सिग्नल ऊ त्यो इन्ट्री गरेको होइन, वान वेको सिग्नल ऊ देख्नुभयो?
सर अब एकचोटि यो त्यही हो, टेकुमा यो पहिला चिट काट्दा यो थिएन क्या सर।
हो, यो सिग्नल तपाईँ देख्दा देख्दै तपाईँले चाहिँ लाइसेन्स के कसरी बनाउनु भयो त्यो तपाईँको विषय भयो, तर तपाईँले सिग्नलै थाहा छैन भने सिग्नल बुझ्नु पऱ्यो।
हजुर हजुर हजुर
अहिलेको चाहिँ फाइन हुन्छ है,
सर, मेरो भर्खर फाइन हानिदिएको छ सर।
भर्खर हानेको छैन। वान वेको फाइन त तपाईँलाई धेरै पहिला,
सर हेर्नु न, यसो भर्खर फाइन हानिदिएको त हो त नि,
त्यो त तपाईँको अन्य कमजोरीको हो।
अघि नै डाइरेक्ट त्यत्तिकै यस्तै गरेर चिट हानिदिन्छ सर। तपाईँहरू सब
अब यो क्लास लिनुपर्छ तपाईँको,
त्यही त सर, एकचोटि बुझाइदिनु भयो।
कुटी टिचरी कुरो होइन, कारवाही हुने।
पेमेन्ट त म बेलुकी फुल पेमेन्ट गरिदिन्छु, यो दुइटै राख्दिनँ म।
पैसाले मात्रै देश चल्दैन क्या साथी, तपाईँले थाहा पाउनुपर्छ।
त्यही त सर, जे हो त्यो त सर मेरो हजुर हजुर मेरो कुरा त सुन्नु सर, हामीले ढिलो तिरे नि चाँडो तिरे हामीले त्यो तिर्नुपर्छ, बगीखानामा गएर क्लासै लिनु पऱ्यो नि, तर यो हामीले त पेमेन्ट त गर्नुपर्छ नि सर।
टाइम त वेस्ट भयो नि, तपाईँले पैसा तिरेर मात्र भएन,
त्यही भएर त यो पेमेन्ट चाहिँ त्यही त त्यही त मैले यो पेमेन्ट चाहिँ आज फुल गर्ने भनेर सोचेर राइड लिइरहेको छु क्या सर।
पेमेन्ट त गर्नु पऱ्यो, काटिसकेपछि पेमेन्ट त गर्नु पऱ्यो। फुल गर्नु त यो महँगो, यति महँगो बाइक चढ्नेले त्यो 1000-1500 पेमेन्ट गर्नु ठुलो कुरो होइन कि, तर बिलबुक बोक्नु पऱ्यो, त्यो त थाहा पाउनु पऱ्यो, वेहरू चिन्नु पऱ्यो, सिग्नलहरू।
त्यही त हो, यो गर्नु त हामीलाई ठुलो कुरो भएन सर। हजुर हजुर ए हस् सर हस् सर, एकचोटि मलाई थाहा भएन सर, एकचोटि चान्स दिनु है सर, एकचोटि सर, एकचोटि। आज म त सर यसै दिनका दिन चिट खायो भने त सर हामीले के खाने, यसलाई के पाल्ने?
होइन त्यही त भने।
यहाँबाट हो जाने बाटो, बाटो सबै चिने खाइने।
पह है पह,
यहाँ कस्तो मान्छेले हेर हेरै छ यहाँ।
हेर्नु नि त कस्तो ठिस हान्दा हो। ओ भने यार,
के भन्यो र?
के भने यार तिमीले गरेर त नि।
अझ हेर्नुहोस् न।
धन्यवाद सर, झन्डै चिट हानिदिएको यार, ठ्याट अघि भर्खर चिट हानिदिएको।
ए के हो त्यो यतापट्टि साइडबाट जान्छ क्या, यताबाट आएर।
सर चिट हान्न हान्दिनँ सर भनेर म्या खुट्टामै ढोक्दा पनि त्यसले म्या चिट हानेरै छोड्यो। त्यहाँदेखि के भयो भन्दाखेरि अगाडि दुइटा स्कुटी थियो, मेरो पालो उताबाट सर र प्यासेन्जर लिएर आइरहेको थिएँ, आउँदा आउँदै म्या टोक्ने त्यहाँनिर ल्यान्ड रहेछ क्या। अनि त्यहाँ अगाडि एउटा बोट पनि रहेछ, त्यो बोट यसो हेरेको ल्यान्ड क्रस गरेमा जरिमाना के भनेर पो हानेको थियो क्या त्यहाँनिर। अनि यसो हेरेको मा टोक्ने अगाडि गर्दा गर्दै आएर त भोसडीले लाइसेन्स बिलबुक माग्यो, देखाइदिएँ। देखाउँदा देखाउँदै अब चिट हानिदिएकोमा के गर्नु, अब के गर्नु अब त्यही त हो नि यार, घर बसिरह्यो भने अल्छी लाग्छ यार, अल्छी लाग्यो, यो गऱ्यो यो गऱ्यो म्या त्यही हो, खानु कि म्या यसलाई खानिदिनु कि सर्भिसिङ गर्नु कि लेडी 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 को हो यो म्या टोक्ने नि या हो यार, लास्टै रिस उठ्छ नि यार। थैट ल यस्तै हो कहिलेकाहीँ, अब कहिलेकाहीँ भन्ने मतलब यस्तै हो, दुईवटा चिट भइसक्यो भन्नुपर्दाखेरि अब ठिकै छ। म्या बाइक चलाउनु पनि अल्छी लागिरहेको हो म्या, अब अगाडि मिरर देख्न सक्नुहुन्छ यो म्या यस्तो जिन्दगी यस्तो बिजोग बिजोग अवस्थामा नि आउँछ क्या मा, कस्तो लास्ट दिक्दार लाग्छ हो मा टोक्ने यो मुला यिनीहरू यो ट्राफिकहरू म भन्छु वास्तवमा कामै छैन यो। मेरो लागि चाहिँ काम छैन, अरूको लागि काम होला तर मेरो लागि चाहिँ काम छैन है। 100मा 100% भन्छ मेरो लागि चाहिँ बिल्कुलै काम छैन मा हो भने यिनीहरू चिट हान्नु बस्यो कि यो उ गर्न जाए, प्लिज सर एकचोटिलाई चान्स दिन्न भन्दा भन्दै भएर चिट हानिदिई त गयो। अब के गर्नु, अब रुनु भएन हाँस्नु भएन, अब हिन्दी मेरो पालो बाइक बटार्दै वाइँ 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 हुन्छ। गल्ती भएपछि त एकचोटिलाई त माफी दिनु नि यार, मान्छे हो, गल्ती भइहाल्छ नि होइन। अब अर्को पालिलाई गर्नु भएन भनेर भन्नु त कहाँ छ कहाँ छ मा। त्यसले त बिचरा छोडु छोडु जस्तो त गरेको थियो, अर्कोले त हान्न हान भन्छ म्या, यस्तो रिस उठ्यो होइन, चिट हान्न बसै क्या भनेर भन्दै थियो मेरो पालो। हो भने ठिकै छ ल, यस्तै हो। यो ट्राफिकहरू चाहिँ जे होस् राम्रो खालको रहेछ यार।
अघिको क्यान्सल गरिदियो।
मैले यहाँ भिडियोमा बोल्दैछु कि, यहाँ भिडियोमा भन्दैछु अहिले मलाई ट्राफिकले समातेको थियो त्यहाँ, चिट हान्न लगाएको थियो क्या, अनि मैले यस्तो यस्तो यान त्यान भनेर सम्झाइदिएको, अनि छोडिदिएँ क्या।
अँ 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 ट्राफिकले के भन्यो?
कोही कोही ट्राफिक त्यस्तो राम्रो हुन्छ, कोही ट्राफिकमा त्यहाँनिर के भएको थिएन, एकतर्फी बाटोमा दुईतर्फी गरेर आयो क्या, सिङ्गल ट्र्याकबाट आयो।
के भन्यो? के खास के भएको थियो? अँ तिमीलाई त भ्याटै, तिमीलाई त्यसो त 1500 हानिदिन्थ्यो।
मलाई हानिदिनु लाग्यो क्या, 1000को चिट हानिदिनु लागेको थियो, अनि मैले सर यस्तो यस्तो यान त्यान भनेर भनिदिएको, पठाइदियो क्या।
अँ ए
ठिकै लाग्यो। कोही पुलिस राम्रो हुन्छ, कोही पुलिस कस्तो।
अँ कोही त राम्रै हुन्छ भाइ, कोही मासला चुतिया हुन्छ नि।
त्यही नै हो।
के गर्छौ पढ्छौ?
धन्यवाद सर। हजुर।
पढ्छौ कतिमा?
म